प्रमुख आदरणीय नारायण सर, उहाँले एकदमै यो घटनासम्म पनि एकदमै छोटो समयमा मैले आफ्नो धारणा राखेँ र उहाँले खोजीनीति गरेर जुन किसिमको पहल गरिदिनु भयो र उहाँको परिवारको तर्फबाट, यो समाजको तर्फबाट, मधुबन वार्ड नम्बर 2 को तर्फबाट प्रशासन प्रमुखज्यूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। राजनीतिक दलका पार्टीका सम्पूर्ण तह र तब्कामा रहनुभएका, गठबन्धनमा रहनुभएका सम्पूर्ण प्रमुखज्यूहरू, पार्टीका उपमेयर साहब, वडा अध्यक्षज्यूहरू र सम्पूर्ण पत्रकार साथीहरू र कर्मचारी साथीहरूलाई मेरो यो अनौपचारिक कार्यक्रममा आउनुभएकोले व्यक्तिगत तर्फबाट, लुम्बिनी प्रदेशको तर्फबाट नमस्कार टक्राउँछु। नमस्कार। सर्वप्रथम त म नबिना थारुको आत्माको चिर शान्तिको लागि हृदयदेखि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको परिवार, आमा बुवा, दाजुभाइ, दिदीबहिनी र शोकसन्तप्त परिवार र समाजलाई पनि संवेदना व्यक्त गर्न चाहन्छु। र मैले यो चेक 1 लाखले उहाँको सबै चिज परिपूर्ण हुन्छ भन्ने मलाई लाग्दैन, तर समाजमा साधारण वर्गले जसको वडासम्म पहुँच पुग्दैन त्यसले कसरी काम गर्ने र कसरी जिउने, यो बडा अझै पनि नेपालमा दुःखद घटना छ। यसलाई बडा हामी चिन्तितको विषय, हामी विशेष गरेर राजनीतिक दलका र जनप्रतिनिधिले बुझ्नुपर्ने छ। हामी विचारका आधारमा समाजको अगुवाई गऱ्यौँ भने समाज रूपान्तर गर्न सकिन्छ। कोही काङ्ग्रेस होला, कोही एमाले होला, कोही माओवादी होला, तर समाजको घटना त्यो राजनीतिक दलको पहिचान गरेर घटना हुँदैन। यो कुरा सबैले बुझ्नु पर्यो। र जसले नेतृत्व गर्छ, यो वडामा नेतृत्व गर्ने राजनीतिक दलको विचार मिल्दैन भनेर भनेपछि यहाँ हामी काङ्ग्रेसमा आबद्ध साथीहरूले काम गर्न सक्दैन। तर यो वडाको समस्या हामी सबैको साझा हो भने राजनीतिक विचारलाई फरक राखेर हामी यहाँ आयौँ भने सायद मलाई लाग्छ त्यो सम्भव सफल हुन्छ। तर अहिलेको यो घटना